निजी क्षेत्रको तर्फबाट पनि केही कुराहरू राख्ने जुन मौका दिनुभएकोमा महानिर्देशकज्यू र आन्तरिक राजस्व विभागलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। मैले यो आजको यो कार्यक्रममा यो कर दिवसको चाहिँ उपलक्ष्यमा शुभकामना दिने यो मौकामा म के भन्न चाहिँ चाहेँ भने यो मन्त्रीज्यूलाई म आग्रह गर्न चाहेँ, वास्तवमा यो जेन–जीको जुन यो आन्दोलन चाहिँ एउटा असल नियतबाट चाहिँ जुन आन्दोलन चाहिँ भएको चाहिँ थियो, सुशासनको कुरा, भ्रष्टाचारको चाहिँ कुरा, ट्रान्सपरेन्सीको चाहिँ कुराको जुन एउटा उद्देश्य राखेर जुन यो आन्दोलन चाहिँ भएको चाहिँ थियो, त्यो वास्तवमा यो सुशासनको कुरा, भ्रष्टाचारको कुरा, ट्रान्सपरेन्सीको कुरा निजी क्षेत्रको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घले गत साधारण सभामा पनि वास्तवमा यो साधारण सभामा यो चाहिँ पारितै गरेको चाहिँ अवस्था चाहिँ थियो। यस्तो पवित्र उद्देश्यबाट चाहिँ भएको जुन यो आन्दोलनबाट जुन हिसाबको यो गलत घुसपेटको कारणबाट जुन चोरी, आगजनी, लुटपाट जति पनि भन्नाले चाहिँ यो तोडफोडहरू चाहिँ भयो, वास्तवमा यसको यो गलत तत्त्वहरूको जुन घुसपेट चाहिँ भएको छ, वास्तवमा त्यो गलत घुसपेट गर्नेहरूलाई वास्तवमा कारबाहीको दायरामा चाहिँ लिनुपर्छ। तब मात्र एउटा चाहिँ आम पब्लिकको, आम निजी क्षेत्रको वास्तवमा मनोबल चाहिँ उच्च हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। आन्दोलनको चाहिँ सही उद्देश्य र जुन एउटा आन्दोलन जुन हिसाबले चाहिँ भएको थियो त्यसमा गलत तत्त्वको चाहिँ जुन प्रवेश गरेर जुन व्यक्तिगत चाहिँ उद्योग व्यवसायहरू, व्यक्तिगत सम्पत्ति, घर लगायत जुन हिसाबको चाहिँ ऊ चाहिँ भयो, यसको वास्तवमा चाहिँ सरकारको चाहिँ तर्फबाट यसलाई सेक्युरिटीको हिसाबले पहिलो चाहिँ गराउनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। त्यो भएन भने वास्तवमा आउने दिनमा, अघि हाम्रो मिनबहादुर गुरुङ दाईले पनि चाहिँ भन्नुभयो, वास्तवमा आउने दिनमा यस्ता किसिमका चाहिँ जुन घुसपेटहरू चाहिँ यदि चाहिँ भयो भने त्यसले चाहिँ यो कुनै एउटा चाहिँ इन्डिभिजुअल चाहिँ व्यवसायीको अथवा कुनै एउटा चाहिँ व्यक्तिको मात्र नभएर ओभरअल आम पब्लिकको, आम नेपालीको एउटा चाहिँ कन्फिडेन्स चाहिँ लुज हुनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। र त्यसै गरेर म यहाँ के भन्न चाहन्छु भने वास्तवमा यो आन्दोलनको बेलामा गलत घुसपेटको कारणबाट भएको तोडफोड, आगजनी र जति पनि भन्नाले हानि नोक्सानी चाहिँ भयो र व्यवसायीहरूलाई जुन एउटा सहुलियत दिनको लागि जुन अर्थ मन्त्रालयले छोटो समयमा जुन यहाँले चाहिँ काम गर्नुभयो, त्यसको लागि म माननीय मन्त्रीज्यू र सम्पूर्ण अर्थ मन्त्रालयको टिमलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र सँगसँगै अर्थ मन्त्रालयले जुन एउटा फेसलेस हिसाबले जुन एउटा चाहिँ चाहे यो अनलाइन चाहिँ वास्तवमा यो भन्सारको चाहिँ मूल्याङ्कनको कुरा भनौँ, चाहे चाहिँ अहिले अघि त्यो पान नम्बरको चाहिँ जुन कुराहरू जुन एउटा चाहिँ डिजिटल हिसाबले जुन नेसनल आइडीको चाहिँ उसबाट चाहिँ निकाल्ने चाहिँ कुराहरू भनौँ, जुन हिसाबले वास्तवमा यहाँहरूले यो ट्याक्स प्रशासनको र खास गरेर अर्थ मन्त्रालयको जुन अन्तर्गतको जुन कुराहरू चाहिँ गरेको जुन गर्नुभएको छ यहाँहरूले, त्यो चाहिँ वास्तवमा चाहिँ एकदम प्रशंसनीय छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र म सँगसँगै के भन्न चाहन्छु भने माननीय मन्त्रीज्यू, वास्तवमा अहिले हामीले चाहिँ यो निजी क्षेत्रको मात्र नभएर आम पब्लिकको नेपालीहरूको चाहिँ मनोबल बढाउनु पर्ने चाहिँ छ। र यसको लागि वास्तवमा चाहिँ म केही एक दुईटा चाहिँ कुराहरू म यहाँ उसको रूपमा चाहिँ राख्न चाहन्छु। हामी कहाँ यहाँले हेर्नुभयो भने 11 खरबभन्दा बढी चाहिँ हाम्रो ब्याङ्कमा लिक्विडिटी चाहिँ जम्मा भएको चाहिँ छ र अहिले एकातिर चाहिँ ब्याङ्कमा प्रशस्त लिक्विडिटी भएको अवस्था त्यस छ भने सँगसँगै के छ भने भएका हाम्रा आयोजनाहरू चाहिँ वास्तवमा इक्विटी नभएको कारणबाट वास्तवमा चाहिँ समयमा नसकिएर जुन एउटा चाहिँ लागत जुन बढेर जुन एउटा चाहिँ आयोजनाको चाहिँ जुन एउटा चाहिँ एस्टिमेटेड चाहिँ कस्ट हो त्यसमा चाहिँ आयोजना कम्प्लिट हुन नसकेको चाहिँ अवस्था चाहिँ छ। त्यसमा म के भन्न चाहन्छु भने माननीय मन्त्रीज्यू, वास्तवमा हाम्रा चाहिँ नियमनकारी चाहिँ निकायहरू खास गरेर अर्थ मन्त्रालय अन्तर्गतै म यहाँ नामै लिएर चाहिँ भन्न चाहन्छु, वर्षौँदेखि चाहिँ जस्तो सेवनमा एप्लिकेसन चाहिँ हालेको छ, मैले अहिलेसम्म वास्तवमा यो किसिमको मैले कुरो गरेको पनि छैन। आज यो कर दिवस र अलिकति निजी क्षेत्रलाई चाहिँ अलिकति इन्करेज गर्ने, हामीले आम पब्लिकको चाहिँ लगानीलाई एउटा नेसनल एउटा डेभलपमेन्टमा चाहिँ लगाउनु पर्ने चाहिँ कुरा भएको हुनाले म यो राख्नै पर्ने चाहिँ भयो। यहाँले हेर्नुभयो भने जस्तो सेवनमा वर्षौँदेखि चाहिँ एप्लिकेसन चाहिँ गरेको चाहिँ छ, सबै प्रक्रिया चाहिँ पुरा गरेको छ, त्यसको लागि लामो समयसम्म जस्तो त्यहाँको चाहिँ पदाधिकारी चाहिँ नियुक्ति भएन, त्यो समय वेट चाहिँ भयो। र अहिले आइसकेपछि पनि यहाँले हेर्नुभयो भने वास्तवमा वर्षौँदेखि चाहिँ लाइनमा बसेका चाहिँ जुन आइपिओमा चाहिँ गएर जुन एउटा चाहिँ इक्विटी चाहिँ एउटा चाहिँ कलेक्ट गरेर जुन चाहिँ त्यसलाई चाहिँ भनेर त्यो आयोजना सञ्चालन गर्नुपर्ने हो, त्यो रोकिएको अवस्था चाहिँ छ। म मान्य मन्त्रीज्यूलाई म के भन्न चाहेँ भने त्यो चिज चाहिँ यहाँको नोटिसमा छ कि छैन? यदि चाहिँ त्यो नोटिसमा चाहिँ छ भने यो चाहिँ वास्तवमा चाहिँ यस्तो किसिमको चाहिँ चिजहरू चाहिँ इमिडिएट यसलाई चाहिँ भन्नाले यो जुन एउटा वर्षौँदेखिको रोकिएको चाहिँ चिजहरू छ त्यो खुला गर्नुपर्छ भनेर म चाहिँ राख्न चाहन्छु। र सँगसँगै म के भन्न चाहन्छु भने हाम्रा चाहिँ कतिपय नियमनकारी चाहिँ निकायहरू जस्तो नेप्से, सेभन, सिडिएसको पनि म कुरा गर्न चाहन्छु। हामीले एउटा चाहिँ नेपाल सरकारसँग चाहिँ एउटा इन्भेस्टमेन्ट कम्पनी चाहिँ सञ्चालन गऱ्यौँ। नेपाल सरकारको चाहिँ लगानी भएको चाहिँ कम्पनी इमर्जिङ नेपाल भन्ने चाहिँ छ, त्यो 3 वर्षभन्दा बढी भइसक्यो। र अहिले हामी चाहिँ त्यो आइजिएन चाहिँ सिङ्गल कि डबल भन्ने सानो कुरामा वास्तवमा चाहिँ हामी नचाहिने कुरामा चाहिँ हामी त्यसको लागि वर्षौँ बितेको छ। म मान्य मन्त्रीज्यू, म यही मञ्च मार्फत चाहिँ के भन्न चाहन्छु भने वास्तवमा यदि हामी चाहिँ यदि यस्ता किसिमका चाहिँ इस्युहरूलाई इमिडिएट सर्ट आउट चाहिँ नगर्ने हो भने वास्तवमा जुन यहाँले जुन एउटा पहल गर्नुभएको छ, जुन एउटा अर्थ मन्त्रालयमा जुन यहाँले चाहिँ जुन एउटा छोटो समयमा जुन एउटा रिजल्ट चाहिँ भन्नाले चाहिँ आएको चाहिँ छ, वास्तवमा यस्ता चिजहरू पनि टाइमली चाहिँ करेक्सन भयो भने वास्तवमा यसले तब मात्र वास्तवमा अहिले हाम्रो यो इन्भेस्टरको चाहिँ जुन एउटा मनोबल बढाउने र नेपालमा चाहिँ इन्भेस्टमेन्ट गर्ने चाहिँ वातावरण पनि हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। र सँगसँगै म के भन्न चाहन्छु भने माननीय मन्त्रीज्यू, अघि हाम्रो चाहिँ भूत प्रभावी चाहिँ कानुनको कारणबाट वास्तवमा हामीहरू सफर भएको छौँ। हामी अघि यहाँ हाम्रो चाहिँ एनआइबिएलको चाहिँ भन्नाले हाम्रो पाण्डेजीले चाहिँ वास्तवमा चाहिँ सबैभन्दा धेरै कर चाहिँ तिर्ने भनेर उहाँहरूको तर्फबाट गर्नुभयो, म बधाई पनि दिन चाहन्छु। वास्तवमा इन्भेस्टमेन्ट ब्याङ्क नै त्यस्तो चाहिँ ब्याङ्क हो जसले चाहिँ भन्नाले पुरानो चाहिँ एउटा के भन्छ यो भूत प्रभावी कानुनबाट चाहिँ भन्नाले चाहिँ पछि आएर चाहिँ ट्याक्स लाएर चाहिँ सफर भएको ब्याङ्क पनि हो। त्यसमा चाहिँ धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ पनि परेको चाहिँ छ। त्यसले गर्दाखेरि म के भन्न चाहिँ चाहेँ भने त्यो भूत प्रभावी कानुन चाहिँ ल्याएर व्यवसायीको मनोबल डिस्करेज चाहिँ गर्न हुनु भएन माननीय मन्त्रीज्यू। र त्यसै गरेर म अर्को पनि कुरा गर्न चाहन्छु, जस्तो डिटिए यो डबल ट्याक्सेसनको चाहिँ जुन कुराहरू चाहिँ छ, जस्तो बिआइए बाइलेटरल इन्भेस्टमेन्टको कुराहरू छ, जब हामी इन्करेज गर्नुपर्नेछ, इन्भेस्टमेन्ट इन्करेज गर्न हामी चाहिँ खोज्छौँ, अनि फेरि चाहिँ त्यो अनुसारको कार्यान्वयन नभएर यदि इन्भेस्टरलाई चाहिँ होइन यो त चाहिँ थिएन, यो चाहिँ तिर्नुपर्छ भनेर यदि भन्ने हो भने, यदि त्यसरी हामी हाम्रा चाहिँ कानुनहरूलाई इम्प्लिमेन्ट चाहिँ नगर्ने र हाम्रो चाहिँ भन्नाले चाहिँ सही हिसाबको कुरा चाहिँ ले भन्नाले चाहिँ नहुने हो भने हामीले चाहिँ यो इन्भेस्टमेन्ट इन्करेज गर्ने भनेर कुरा गर्नु भाषणमा बाहेक अरू चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि जुन एउटा चाहिँ जुन यहाँहरूले मलाई लाग्छ भर्खरै पनि एउटा चाहिँ यो ट्याक्सको चाहिँ इस्यु आएको छ, हामी यदि इन्भेस्टमेन्ट चाहिँ हामीले चाहिँ इन्करेज चाहिँ गर्ने हो भने यस्तो किसिमको चाहिँ जुन चिजहरू चाहिँ छ यहाँहरूलाई चाहिँ वास्तवमा म निजी क्षेत्रको तर्फबाट म के भन्न चाहन्छु भने कुनै पनि चिजहरू वास्तवमा हामीहरूले फिल पनि गरेको चाहिँ छौँ। सही किसिमको डिसिजन पनि कहिलेकाहीँ मिडिया र सोसियल मिडियामा चाहिँ आएको कारणबाट डिसिजन हुन नसकेको पनि छ। म माननीय मन्त्रीज्यूलाई म निजी क्षेत्रको तर्फबाट के भन्न चाहन्छु भने यहाँले गर्ने चाहिँ हरेक सही निर्णयको वास्तवमा निजी क्षेत्रले प्रशंसा गरेको छ, आउने दिनमा पनि प्रशंसा चाहिँ गर्नेछ, यो पनि म चाहिँ राख्न चाहन्छु। त्यसले गर्दाखेरि म यहाँ यो अब कार्यक्रम चाहिँ वास्तवमा चाहिँ भन्नाले अलि समय पनि भइसकेको हिसाबले मैले अर्को एउटा पनि म कुरा गर्न चाहेँ चाहिँ हामीले चाहिँ के गरेको चाहिँ छौँ भने सधैँ चाहिँ नेपालमा केही सम्भावना छैन, नेपालमा चाहिँ यो लगानीको वातावरण छैन भन्ने हिसाबको र नेगेटिभ हिसाबको मात्रै चाहिँ कुरा भयो। उद्योग वाणिज्य महासङ्घले सबै निजी क्षेत्रका चाहिँ प्रतिनिधिहरूलाई चाहिँ सँगै राखेर वास्तवमा हामीहरूले के भन्यौँ भने एउटा नेपालको साँच्चै नेपालको डोमेस्टिक पुँजी परिचालन चाहिँ गरेर पनि हामी ठुला आयोजनाहरू सञ्चालन गर्न सक्छौँ भन्ने एउटा चाहिँ म्यासेज दिनको लागि हामीले के गर्यौँ भने Nepal development public limited company भनेर हामीले 10 अरबको चाहिँ कम्पनी हामीले चाहिँ सञ्चालन गऱ्यौँ। त्यसले मलाई लाग्छ त्यसपछि वास्तवमा नेपाल सरकारले पनि यो अल्टरनेटिभ फाइनान्स भनेर चाहिँ एउटा ठुलो कम्पनी चाहिँ गरेको छ। वास्तवमा हामी यसले चाहिँ के देखाउँछ भने 10 अरबको चाहिँ कम्पनी यदि हामी चाहिँ इक्विटीमा राख्यौँ भने 40-50 अरब बराबरको चाहिँ वास्तवमा प्रोजेक्टहरू, चाहे हाइड्रोको कुरा गरौँ, चाहे हाइवेको कुरा गरौँ, चाहे कुनै पनि चाहिँ हिसाबको चाहिँ आयोजना सञ्चालन गर्न सकिने, एकातिर चाहिँ डोमेस्टिक पुँजी परिचालनबाट पनि यस्तो हुन्छ है भन्ने एउटा म्यासेज दिनुपर्ने जुन एउटा जरुरत चाहिँ थियो, त्यो एउटा चाहिँ थियो भने अर्को चाहिँ नेपालमा साँच्चै सम्भावना चाहिँ छ, नेगेटिभ हिसाबको मात्रै भाष्य चाहिँ भयो। नेपालको चाहिँ भन्नाले चाहिँ हरेक सेक्टरलाई नेपालको चाहिँ पोलिटिसियनहरू, ब्युरोक्राट्सहरू, व्यापारीहरू नेपाल वास्तवमा हरेक हिसाबले नेगेटिभ मात्र चाहिँ कुरा गर्ने भए हुनाले त्यस्तो होइन है, नेपालमा नि साँच्चै सम्भावना चाहिँ छ, नेपालमा पनि यो यो हिसाबले चाहिँ हामी चाहिँ गर्न सकिन्छ भन्ने म्यासेज पनि दिनको लागि वास्तवमा हामीले एउटा सुरुवात चाहिँ गरेको चाहिँ थियौँ। म त्यो पनि यो कार्यक्रम मार्फत चाहिँ म भन्न चाहेँ। र मैले जिस्टमा चाहिँ के भन्न चाहेँ भने माननीय अर्थमन्त्रीज्यू, वास्तवमा अहिले ब्याङ्कमा चाहिँ 11 खरबभन्दा बढी चाहिँ लिक्विडिटी चाहिँ छ भने सँगसँगै हामीसँग चाहिँ प्रोजेक्टमा इक्विटी पैसा जुटाउन चाहिँ नसकेर वास्तवमा चाहिँ त्यो प्रोजेक्टहरू अगाडि बढाउन सकिएको छैन। त्यसले गर्दाखेरि यो इस्युहरू वास्तवमा सेभनबाट, सिडिएसबाट र नेप्सेबाट चाहिँ गर्नुपर्ने चाहिँ चिजहरू इमिडिएट करेक्सन चाहिँ हुनुपर्छ भन्ने म सम्पूर्ण निजी क्षेत्रको तर्फबाट राख्न पनि चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने वास्तवमा अघि मिनबहादुर दाइले भनेको कुरा मैले चाहिँ एडभोकेसी गरेको छु। नेपालमा जति सम्भावना वास्तवमा अरू कुनै पनि ठाउँमा छैन, किनभने नेपालमा चाहिँ वास्तवमा सबै चिजहरू चाहिँ एक्सप्लोर गर्न बाँकी नै चाहिँ छ। त्यो हिसाबमा हरेक एरियामा हरेक सेक्टरमा वास्तवमा चाहिँ सम्भावना चाहिँ छ। र जुन एउटा चाहिँ गभर्मेन्टले अहिले चाहिँ माननीय मन्त्रीज्यूले जुन एउटा चाहिँ नयाँ हिसाबले चाहिँ जुन एउटा छोटो समयमा अर्थ मन्त्रालयका जुन हाम्रो पुराना चाहिँ ट्रेडिसनल टाइपका चाहिँ जुन कानुनहरू चाहिँ जुनहरू परिवर्तन गरेर एउटा चाहिँ सिस्टम बसाउन जुन उहाँले चाहिँ प्रयास गर्नुभएको छ, त्यसको लागि म माननीय मन्त्रीज्यू लगायत सचिवहरू सबै टिमलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र साँच्चै यो आउने दिनमा चाहिँ म करदाता चाहिँ साथीहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु र अरू निजी क्षेत्रका चाहिँ साथीहरूलाई भोलि यहाँहरू पनि वास्तवमा चाहिँ धेरैभन्दा धेरै कर तिर्ने चाहिँ व्यवसायीको रूपमा चाहिँ एउटा सम्मानित हुनको लागि चाहिँ आग्रह गर्दै पुनः एकपटक चाहिँ हाम्रो यो कार्यक्रमको जुनमा चाहिँ यो एवार्ड हुने चाहिँ साथीहरूलाई पुनः एकपटक बधाई दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।